नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। नेकपा एमाले पछ्याएको निराश पहाडी जनतन्त्र। नेकपा एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा मंगलबारदेखि कोशी प्रदेश प्रवेश गरेको छ। मंगलबार हर्कपुर पुगेर एमाले बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ालाई झण्डा बुझाएसँगै संकल्प यात्रा समापन नजिक पनि पुगेको छ। अब 2 दिनपछि 29 मङ्सिरमा 5 थरको चिवा भन्ज्याङ पुगेर संकल्प यात्रा सकिनेछ। लोकमार्ग केन्द्रित 10वटा आधुनिक सहर निर्माण गर्ने लक्ष्य लिएको सरकारले लगभग 60वटा बजार प्रवर्धन गर्ने भनिरहेको छ। तर धेरैजसो समय सरकारमै रहेका एमाले अभियानका क्रममा फेरि पनि आफ्नो नेतृत्वमा सरकार नबने यो मध्य पहाडी लोकमार्गमा समृद्धि नआउने सन्देश दिएको छ। लोकमार्ग केन्द्रित 10वटा आधुनिक सहर निर्माण गर्ने लक्ष्य लिएको सरकारले लगभग 60वटा बजार प्रवर्धन गर्ने भनिरहेको छ। जनक्रान्ति गर्न हिँडेका थिए, आखिर रुसी सेनामा पुगे। देशभित्र युद्ध लड्न जाँदा रामचन्द्र भन्थे, म अरूको खातिर लड्न जाँदैछु। विदेशी भूमिमा युद्ध लड्न जाँदा अनि आफ्नो जीवनयापनका लागि जोखिम लिँदैछन्। जनताको मुक्ति गर्ने सपना देखाइएका रामचन्द्र खत्री 15 वर्षमा माओवादी युद्धमा होमिए। रुकुम खाराका उनले कक्षा 9 मा पढ्दा पढ्दै पुस्तक फालेर बन्दुक समाएका थिए। व्यवस्था बदल्न भनेर 2058 सालमा घर परिवार छोडेर रामचन्द्र युद्धमा होमिए। माओवादी भन्थे, यो लडाईँ हाम्रो लागि होइन, जनताको लागि हो। युद्धपछि जनताको जीवन बदलिनेछ, सुखको दिन आउनेछन्। तर उनी जीवनको परवाह नगरी लडाईँ लडे। सायद सुखको दिन आउला भन्दै रुकुमको खारा गाम आक्रमण, सल्यानको श्रीनगर जस्ता चर्चित भिडन्तहरूमा सहभागी भए। जब मुलुकमा शान्ति सम्झौता भयो, सेना समायोजनमा रामचन्द्र जस्तै थुप्रै लडाकु अयोग्य भनेर फालिए। व्यवस्था बदल्छु भनेर हिँडेका उनी आफै रित्तो हात फर्किए। युद्धबाट हामीले ठुलै उथलपुथल ल्याएछौँ भनेर लाग्यो, तर हामी आफै रुँदै फर्कियौँ, उनले भने। जीवन धान्न उनले रुँदै फर्कियौँ, उनले भने। जीवन धान्न उनले अनेक उपाय खोजे, तर केही सिप नलागेपछि उनी अफगानिस्तान र मलेसिया गएर 6 वर्ष बिताए। परदेशमा दुःख पाउनुभन्दा स्वदेशमै केही गर्ने सपना बोकेर उनी नेपाल फर्किएका थिए। त्यसपछि बन्दुकले नल्याएको परिवर्तन कृषिले ल्याउँछ भन्ने सोच बोकेर व्यावसायिक कागती उत्पादनमा लागे। साथीभाइ, आफन्त र बैङ्कबाट 80 लाख ऋण लिएर काम सुरु गरे। 6 वर्षपछि दिनरात श्रम पसिना बगाएर फलाएको कागतीले जब बजार पाएन, एकातिर ऋणको चपेटोले साहुमाजनले घर घेर्न थाले, तब आफ्नो उत्पादनको सही मूल्य पाउने आशमा पटक पटक स्थानीय सरकार धाए, नेताहरूसँग हारगुहार मागे। चारैतिर ऋणले घेरिएपछि केही चिप नलागेर पुनः दलाललाई 7 लाख बुझाएर उनी 3 महिना अघि रुसी सेनामा भर्ना हुन गए। अहिले उनी रुसी सेनामा छन्। 17 वर्ष अघि बिसाएको बन्दुक फेरि समाउन बाध्य छन्, तर यो पटक कुनै व्यवस्था वा परिवर्तनका लागि होइन, आफ्नो निम्ति बन्दुक उठाएका छन्। आफ्नो जीवनमा आइपरेका सङ्कटहरूबाट मुक्ति पाउन फेरि युद्ध लड्दैछन्। शेखर गगन समूहको सङ्कट तत्काललाई टर्यो। काङ्ग्रेस संसदीय दलको नेता चयनका बेला सुरु भएको असमझदारीलाई कोशी प्रकरणले उछालेको थियो। दूरी घटाउँदै संस्थापन इतर समूहलाई बलियो बनाउन शेखर र गगन सहमत देखिएका छन्। त्यसका लागि सोमबारका 3 घण्टा निकै महत्त्वपूर्ण रहे। संवादहीनता तोड्दै नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले सोमबार 3 घण्टा संवाद गरेपछि काङ्ग्रेस संस्थापन इतरको सङ्कट तत्कालका लागि टरेको छ। संसदीय दलको नेता चयन कोशी प्रकरण हुँदै नेता शेखरले मंगलबार बैठक बोलाएपछि विश्वासको सङ्कट थप चुलिएको थियो। महामन्त्री थापाले बैठक बस्नु अघि परामर्श नै नगरिएकाले बैठकमा उपस्थित नहुने अडान लिए। संस्थापन इतरको एक पक्ष शेखरले बोलाएको बैठकमा उपस्थित नहुने अवस्था बनेपछि उक्त समूहको केही नेताहरू एकता बचाउन सक्रिय भए। संस्थापन इतरका नेताहरूको सक्रियतापछि नेता अर्जुन सिंह केसी निवासमा शेखर गगन संवादका लागि तयार भए, जसमा उनीहरूको संवाद 3 घण्टासम्म चलेको थियो। ललितपुरमा उभिन पनि पाएनन् अभियन्ता यी। पूर्व घोषणा अनुसार अभियन्ता यी मङ्गलबार अपराह्न 3 बजे ललितपुर महानगरपालिका अगाडि उभिए। लभिङ महलको आडमा उभिएका यी र सहकर्मीले विस्थापन होइन व्यवस्थापन गरौँ भन्ने नारा लेखिएको प्लेकार्ड बोकेका थिए। महानगरले आइतबारदेखि मंगल बजारबाट लगनखेलसम्म फुटपाथ व्यवसाय पूर्ण निषेध गरेको थियो। त्यही निर्णयको विरोध गर्न यीले मङ्गलबार 108 मिनेट महानगर अगाडि उभिने घोषणा गरेका थिए। तर उनलाई केही मिनेट पनि त्यहाँ बस्न दिइएन।
केही स्थानीय उनको विरोधमा आइपुगे। उनी विरुद्ध नाराबाजी गर्न थालेपछि प्रहरीले यीलाई आफ्नो कार्यालयमा लग्यो। जम्मा भएका स्थानीयवासीले भने अभियन्ता यी विरुद्ध नाराबाजी मात्र होइन, गाली गलौजमै उत्रिए। ललितपुरमा कुनै हालतमा फुटपाथमा व्यवसाय गर्न नदिने दाबी समेत गरे। ललितपुरमा युवकलाई गोली हानेको ठाउँमा प्रहरीले भेट्यो खिया लागेको पेस्तोल। प्रहरीले मंगलबार गोली हानेर पक्राउ गरेको युवक अविनाश राईको साथबाट 490 ग्राम आइस ड्रग एम्फेटामिन बरामद भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार निकै महँगो र नशालु मानिने एम्फेटामिन सहित उदयपुरका राई पक्राउ परेका छन्। ललितपुरको झम्सिखेलमा राई रहेको स्थानमा प्रहरी पुग्ने बित्तिकै उनले प्रहरीमाथि आक्रमण गरेको रेग्मीले दावी गरेका हुन्। यस क्रममा नियन्त्रणमा लिन गोली चलाएको उनको भनाइ छ। प्रहरीको गोली राईको दाहिने खुट्टामा लागेको छ। उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाएर राईलाई पक्राउ गरेको ठाउँमा प्रहरीले खिया लागेको पेस्तोल र त्यसमा लाग्ने केही राउन्ड गोली भेटेको पनि जानकारी दिएको छ। पक्राउ परेका राई लागु औषधको मुख्य कारोबारी भएको प्रहरीले दावी गरेको छ। लागु औषध एम्फेटामिन विशेषतः विभिन्न ड्रग पार्टीहरूमा प्रयोग हुँदै आएको छ। पहिलो संसद विघटन फैसलाको पूर्ण पाठमा चोलेन्द्रले गरेनन् हस्ताक्षर। सर्वोच्च अदालतले प्रकाशित गरेको कानुन पत्रिकामा छापिने संसद विघटन मुद्दाको संक्षिप्त आदेश। सर्वोच्च अदालतले पहिलो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला पूर्ण पाठ नै सार्वजनिक नहुने अवस्था बनेको छ। सर्वोच्च अदालतको सम्पादक शाखाले नेपाल कानुन पत्रिकाको संवैधानिक इजलास खण्डमा प्रतिनिधि सभा विघटनको मुद्दाको संक्षिप्त आदेश मात्रै प्रकाशित गरेको छ। 2077 साल पुस 7 गते केपी शर्मा ओलीको नेतृत्वको सरकारले प्रतिनिधि सभाको विघटन गर्ने विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतले फागुन 11 गते विघटन बदरको फैसला गरेको थियो। उक्त फैसलाको पूर्ण पाठ प्रकाशित गर्न 2079 सालको संवैधानिक इजलास खण्डमा लामो समयदेखि प्रकाशित नगरी राखिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित संवैधानिक इजलासले गरेको फैसलाको पूर्ण पाठको मस्यौदा न्यायाधीश सिन्हाले तयार गरेका थिए। तर तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीले भने हस्ताक्षर गरेका छैनन्। महाभियोगप्रतिको आक्रोश, पेन्सन पट्टा लगायतका कारण चोलेन्द्र शमशेर जबराले हस्ताक्षर नगरेको सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हाले बताएका छन्। आखिर बेलबारीबाट इनरुवा किन सारियो प्रहरी अस्पताल? कोशी प्रदेशमा रहेको नेपाल प्रहरीको अस्पताल मोरङ बेलबारीबाट सुनसरीको इनरुवा सारिएको छ। 2079 साल फागुन 11 गते तत्कालीन प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले बेलबारीमा प्रादेशिक प्रहरी अस्पतालको आरम्भ गरेका थिए। तर एक वर्ष नपुग्दै उक्त अस्पतालका सबै सामान सुनसरीको इनरुवामा सारिएको छ। अब कोशी प्रदेश अस्पतालले इनरुवाबाटै सेवा प्रदान गर्ने भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेन्द्रनाथ बास्तोलाले बेलबारीमा ठाउँ साँघुरो भएका कारण अस्पताललाई फराकिलो ठाउँ इनरुवा सारिएको बताए। इनरुवा स्थित जिल्ला समन्वय समितिको भवनमा प्रहरी अस्पताल राखिएको छ। नक्कली प्रमाणपत्र बनाएको आरोपमा क्रिस्चियन महासंघको अध्यक्ष पक्राउ। नक्कली प्रमाणपत्र बनाएको आरोपमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको अध्यक्ष चरीबहादुर गहतराजलाई प्रहरीले पक्राउ गरेको छ। स्नातक तहको ट्रान्सक्रिप्ट र माइग्रेसन लगायतका नक्कली कागजात बनाएको उजुरी परेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन सुरु गरेको थियो। महान अभियान नामक पत्रिका दर्ता गर्नका लागि उनले सूचना विभागमा पेश गरेको प्रमाणपत्र नक्कली रहेको पाएपछि काठमाडौँका प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनले पशुपति क्याम्पस चाबेलबाट स्नातक तह उत्तीर्ण गरेको भन्ने सूचना विभागमा पेश गरेको प्रमाणपत्रका बारेमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा बुझ्दा त्यो प्रमाणपत्र नक्कली रहेको पाइएको प्रहरी स्रोतले बताएको छ। कार्यकारी बन्नको लागि सबै बल लगाएका थानीले किन छाडे बीचमै आयल निगम? नेपाल आयल निगमका उपनिर्देशक भरत रेग्मी अध्ययनका लागि भन्दै गत साता क्यानाडा उडे। बुढानीलकण्ठ निवासी रेग्मी तिनै पात्र थिए जो उमेश थानी निगमको कार्यकारी पदको आकांक्षी भएदेखि नै निगम सञ्चालनका विषयमा उनलाई सल्लाह र सुझाव दिने गर्दथे। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा थानी भन्दा एक ब्याच जुनियर रेग्मी पनि काङ्ग्रेस निकट भएकै कारण उनीहरू आपसमा नजिक थिए। पुरानो कार्य अवधि अनुसार थानीलाई निगमको कार्यकारी बन्न थानीको योग्यता पुग्दैनथ्यो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाकै जोडमा कार्यकारी नियुक्तिको कार्यविधि नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संशोधन गर्यो। आयल निगमको कार्यकारी निर्देशक पदका लागि आवेदन माग्नु अघि कार्यविधि संशोधन गरेर उम्मेदवारको शैक्षिक योग्यतातर्फ इन्जिनियरिङ क्लस्टर थपिएको थियो। थानीलाई नियुक्ति गराएर महत्त्वपूर्ण ठेक्कापट्टाको काम गराउन चाहन्थे। करिब 3 अर्ब रुपैयाँको परियोजनाको लागि ठेक्का हत्याउने स्वार्थ बोकेकाहरूले उनलाई दबाब दिइरहेका थिए। थानी यसमा अघि बढ्न चाहेका थिएनन्। थप विवादित निर्णय गरेर विवादमा पर्न नचाहेकाले सायद उनी निगमबाट बाहिरिन चाहेको हुनसक्ने उनका निकट रहेका केही व्यक्तिहरूले बताउँछन्। मानव अधिकार फिल्म फेस्टिभलमा नो विन्टर होलिडेजलाई उत्कृष्ट फिचर डकुमेन्ट्रीको अवार्ड। राजन कठेत र सुनिल पाण्डे निर्देशित नो विन्टर होलिडेजले नेपाल मानव अधिकार फिल्म फेस्टिभलमा उत्कृष्ट फिचर डकुमेन्ट्री विधामा अवार्ड जितेको छ। मङ्गलबार काठमाडौँमा सम्पन्न फेस्टिभलको 11औं संस्करणमा उक्त डकुमेन्ट्रीको नेपाल प्रिमियर गरिएको थियो। छोटो फिल्म विधातर्फ आकाङ्क्षा कार्कीको साइनले बेस्ट न्यारेटिभ अवार्ड पाएको छ। उत्कृष्ट कथानकका लागि बेलायतको अलहम अहसासको सर्ट फिल्म येल्लोलाई र फिचर डकुमेन्ट्रीतर्फ सौरभ क्रान्ति दत्तको फतिमालाई जुरी मेन्सन अवार्ड प्रदान गरियो। महोत्सवमा उत्कृष्ट नेपाली महिला निर्देशकको अवार्ड एज अफ लर्निङबाट शुभाङ्गी खड्काले पाएकी छिन्। छोटो कथानक अन्तर्राष्ट्रियतर्फ जर्मनीका जबाहिन जेनिटारको अन my father grave उत्कृष्ट बन्यो। उक्त महोत्सवमा विश्वभरबाट खुल्ला आवेदनबाट सङ्कलन गरिएका कथानक, वृत्तचित्र, एनिमेसन लगायत 27 देशका 54 फिल्म स्क्रिन गरिएको थियो। जुरी सदस्यमा बेलायतका माइकल ब्राउन, भारतकी अनुपमा बोस र नेपालकी पशुपति राई थिए। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।